ब्याचलर पढ्न जानको लागि जम्मा 18 लाखमा भिसा लागिसकेको छ र यो भिसा अरू होइन विवेक बुढाको हो र यो भिसा म विवेक बुढालाई दिन चाहन्छु।
Thank you sir.
So तपाईँको कति धेरै आज खुसी हुनुहुन्छ तपाईँको भिसा लाग्दै गर्दाखेरि?
आज धेरै खुसी छु सर, आज भिसा लागेकोमा।
सो तपाईँको नाम के हो, कुन युनिभर्सिटी हो र कहाँबाट बिलोङ्स गर्नुहुन्छ?
मेरो नाम विवेक बुढा, म अल्स्टर युनिभर्सिटी लन्डनको लागि एप्लाई गरेको थिएँ अनि आज भिसा आएछ। सबै काम दाइले गरिदिनु भएको थियो। लगभग 35-40 दिनभित्र नै भिसा आएको थियो, सजिलै भएको थियो।
सो तपाईँ कहाँबाट, कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ धनगढीबाट।
धनगढीबाट।
हजुर।
सो हाम्रो कल्सनेसीबाट आउनुभयो र तपाईँको भिसा एकदम फास्टमा 40 डेजमा लागेको छ। हाम्रो कल्सनेसीको धनञ्जय स्टडी एब्रोडको विषयमा बोल्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अनि मैले एक्सपिरियन्स गरेको राम्रै एक्सपिरियन्स भयो र धनञ्जय सरसँग फेस टु फेस काउन्सिलिङ लगेँ। सो स्टार्टिङदेखि नै सबै सरले गरिदिनु भयो, कतै कामसाम रोकिने यताउता भन्ने भएको थिएन कुनै पनि, स्मुथली भएको थियो काम। सबै ठाउँमा डकुमेन्टेसन this that सबैमा हेल्प गर्नुभएको थियो सरले, राम्रै लाग्यो मलाई चाहिँ।
सो कास्ट लेटरहरू, लोनको डकुमेन्टहरू तपाईँको एकदम फास्ट नै भएको थियो।
एकदम कुनै उयो थिएन।
सो तपाईँको फी कति छ टोटल ट्युसन फी एक वर्षको?
टोटल ट्युसन फी मेरो युनिभर्सिटीको 10,700 हो, तर मिनिमम 6,500 मैले तिरेर जाँदैछु।
उहाँले 6,500 पेमेन्ट गरेर जानुभएको थियो र टोटल फी भनेको 10,700 मात्र हो उहाँको युनिभर्सिटीमा है। सो तपाईँको चाहिँ कोर्सको नाम के हो?
मेरो कोर्सको नाम BSc honours computing systems हो।
BSc honours computing system छ। सो ओभरअल हाम्रो कल्सनेसीबाट हाम्रो स्टाफहरूले, सरहरूले तपाईँले चाहिँ कति रेटिङ दिनुहुन्छ 10मा?
एकदम राम्रै रेटिङमा 10मा 10 दिन चाहन्छु।
10मा 10 दिन चाहन्छु। सो जो विद्यार्थीहरू नेपालगञ्जबाट हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, इटालीबाट, युरोपबाट हेर्दै हुनुहुन्छ र युके जान चाहनुहुन्छ नेपालबाट पनि विदाउट आइएलटिएस पिटी, सो राम्रो कन्सल्टेन्सीहरू भेटिराखेको हुँदैन, सो त्यस्तो विद्यार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, आएर या अनलाइन मार्फत पनि हाम्रो धनञ्जय सरसँग बुझेको राम्रो, अब आफूलाई ठिक लाग्छ। मेरो तर्फबाट चाहिँ राम्रै छ, एकचोटि ट्राई गर्दा बेस्ट हुन्छ अरूभन्दा।
यस, सो तपाईँ एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
सो तपाईँहरू पनि यदि नेपालगञ्जबाट हुनुहुन्छ, विराटनगरबाट हुनुहुन्छ, जनकपुरबाट हुनुहुन्छ या नेपालको हरेक ठाउँबाट हुनुहुन्छ, तपाईँको ड्रिम यदि युके जाने छ जनवरीमा र तपाईँको चाहिँ अप्रिल इन्टेकमा र राम्रो कन्सल्टेन्सीहरू भेटाइराख्नु भएको छैन भने विदाउट आइएलटिएस पिटी मार्च र अप्रिल इन्टेकको लागि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो धनञ्जय स्टडी एब्रोडलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। म धनञ्जय शाह, धनञ्जय स्टडी एब्रोडबाट। Thank you very much.